त इन्डियामा हुँदाखेरि त इन्डियामा जन्मेको, इन्डियामा जन्मेर त थोरै रोयो नि तँलाई तेरो पापाले थोरै सिरकमा गुडमुड्याएको लकडी जला। जिन्दगानी छोटो छ।
अनि कस्तो लाग्छ?
प्रेम लाग्छ साली नानी।
ए कान्छी साली भयो।
पुलिस यार, मिस्त्री तपाईँ हो।
यसले एप खाएर धेरै खानु लाग्यो है। अब यहाँदेखि केही नखाइ पनि म अहिले पानी परेर गर्मी भएको छैन र कस्तो खुसी लागिरहेको छ। हामी चाहिँ आज घर हिँडेको, हाम्रो सामान यहाँ छ, छोरी यहाँ छ। हेर न यसको कुकुर। गाडी नै आएन, गाडीले चाहिँ बोलायो अगाडि।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
त्यति मैले भनेको झन् के गरौँ भनेको।
11 11 1 2 3 4 5 6 7 8 9 10 11।
भेनाले यहाँ यस्तो बिजोग पारिदियो नि मलाई।
ल मेरो बढ्यो, फेरि आउँदैछ हौ। फेरि
भेनाले कसरी खेलिरहनु भएको छ कि क्या हो?
15 15
कति गर्नु त? 2 3 4 5 6 7 8 9 10 11 12 13।
लाइनै गएको अनि
ल रिक्स
4 4 आइज। ओ my God,
यहाँबाट भित्र
गाडी बिग्रियो यसको।
एकले चाहिँ त्यो डाक्टर पाउँछ
पायो, खेल्नु खेल्नु।
बेबी के छ? छोरी ठिक छ?
ओइ कस्तो दिमाग खराब यार,
फटाकहरू धनै ल्याउनु
के भएर हौ यार। उयो काट्न पाइयो नि त होइन?
पाउँछ।
पाइयो। काली भेना कट्नु भयो।
4 5
किन छैन?
कहाँ भाग्छु म?
1 2 3 4 5।
हो कि अघि नै भएको थियो कि त उहाँ अपराध स्वीकार्नु भएन कि।
हो ठिक छ।
एक अब 6
कताको है भेना?
कुनै काट्नेवाला छैन। 5 होइन त? 1 2 3 4 5 मात्रै छ यहाँ, अरू अनि कुनै काट्नेवाला पनि छैन। यो अब साफ गरेर
तपाईँ पछ्याउनु मलाई।
पछाउनै नै हो त्यो। अब नानी जन्मिनुपर्छ यही बेला टक्रक्कै। ओ my God man.
नजन्म। छक्का छक्का।
2 3
ल भेनाले पक्कै दुईटा ल्याउनु हुन्न होला कि?
2 2
भेना ल्याउनु भएन।
अब यसपालि रिस उठाउनु
ले
खोइ
2
पानो 2
तपाईँहरूले मलाई दिनुहुन्न अनि म उहाँ
दिमाग खराब यार।
1 2 3 4
हाम्रो गाडी बनिनु लाग्यो है अब।
अब यार दुईजनाले त दुई दुई मात्रै।
2 2
भेना टु मात्रै टु
5 11 चालौँ त,
भाग्नुपर्ने भयो। यहाँ स्टारमा बस्छ।
11 चालौँ।
मैले जितिसकेको थिएँ तर यो खेला भेनाको भयो।
1 2 3 4 5। भेनाको साली कसको भेनाको हो त?
भेनालाई छोडिदिएँ मैले। 1 7
कति हो?
हो, भेनाकै हो।
7 8 9 10।
कुन नम्बर ल्याउनु पर्छ नि?
ए त्यो आइसकेको।
अफकोर्स
होमवर्क होमवर्क
एक ल्याउनु।
अब त जन्मे
मौसम पान्तवा हारेको अवस्था
अवस्था हो,
ठिक्क पर्यो।
ओटै आउनुपर्छ। पुलिस यार, मिस्त्री तपाईँ हो।
ऊ लग।
मैले जितेँ है गाइज, भेनालाई जितेँ, मौसम पान्तवालाई जितेँ, सबजनालाई जितेँ। अब म
भिडियो मात्रै हो।
यो चाहिँ के हो तपाईँको? खोइ कता छोरा पष्ट भइरहेछ यहाँ, छोरा पष्ट भइरहेछ यहाँ। साली भेनाको मात्रै छ यहाँभित्र। पानी पर्न लाग्यो अहिले चाहिँ। मौसम कस्तो राम्रो भयो,
साह्रो मिठो है।
कस्तो राम्रो भयो, ओहो आनन्द भयो।
खास अस्ति
पानी पर्छ भनेर।
हजुर
बिचमा पानी परेर अलिक क्या।
मलाई थाहा थियो।
ठिक छ तिमीलाई?
त्यस्तो बाटो के
पर पर
पानी पर्यो अनि म
यस्तो पानी पर्दा नि बिचराहरूले तिरपाल ओढेर पो गर्दो रहेछ। शीतल भयो है, शीतल चाहिँ। आमा मेरो त सासै अड्केला जस्तो भएको थियो। आनन्द भयो हुन चाहिँ।
त्यो भित्र म यसरी हिँडेको।
हाम्रो भेना कति ह्यान्डसम हौ। एकजनाले चाहिँ
हो साँच्चै हो त। मलाई त अब मेरो साली नानी हुन्छ
भेना त अब त्यो
मौसम त अब खै
मलाई लोभ चाहिँ हाम्रो साली नानीको लाग्छ कि लोभ होइन, प्रेम लाग्छ साली नानी
कसको लाग्छ? ए कान्छी साली भएर,
होइन। कान्छी उहाँ तपाईँको उत्तिकै,
तर पनि त्यो छ नि
तर पनि
तर पनि अलि बढी यता।
तर फोन अस्ति कताबाट नम्बर मागेर चाहिँ कान्छी सालीसँग बोल्नु भनेर गरे, नबोल्ने को भन्ने होइन, लोहोर थोरै वार्ड
ए कालु, तैँले नबोल्ने को हो भनेको पनि सुन्नुभएछ।
हजुर
भेनाले नबोल्ने को हो भनेको पनि सुन्नुभयो।
मैले सुनिनँ नि भेना।
त्यही त डर लाग्यो म त कि नम्बर अर्कैको पऱ्यो कि हो जस्तो लाग्यो।
सालीले म मतलब छैन म।
बोतल गर्नु मन लागेको थियो सालीलाई।
पानी पर्यो
होइन
अस्ति त झरा छैन हौ।
बिहानदेखि केही नखाइ पनि म अहिले पानी परेर गर्मी भएको छैन र कस्तो खुसी लागिरहेछ पानी।
ओहो वाटर कलर
ओ
बिजोग रमाइलो पो हुने भयो त।
पानीमा हो, त्यहाँ पानीमा नबर।
हाम्रो यात्रा चाहिँ ल यस्तो भयो।
किरा भएको अगाडि पानीमा।
अब कोकुले के सोच्नु हुँदैछ होला है?
गाडी अझै बनिसकेन, पानी चाहिँ रोकियो। कस्तो राम्रो देखिरहेछ।
हामीले पाता त अर्को टाइप गरेको हो।
हिँड्दैछ गाडी। त्यहीँ बस बेबी, त्यहीँ। हामी चाहिँ यस्तो अवस्थामा घर आइपुग्यौँ है।
बल्ल बल्ल घर आइपुग्यो।
जाँदैछौँ अलिकति एक मिनटको बाटोमा यहाँ हिँड्दैछौँ। ओ my God, के हो कपाल त हेर छोरी, मेरो कपाल त यस्तो भएर मरेर आइपुग्यो है। कति धेरैमा गाडीले गाह्रो बनाएर हैरान बनायो हामीलाई छोडेर। यो चाहिँ चिटु हिँड्छ। थाके बेबी हेर, यहाँ बनाउनु भएछ घर। हाम्रो घर आयो। के छ दाजु?
एकदम ठिक छ नि,
जाँड राम्रो छ है।
जाँड त ठिक छ,
अनि लै लै
बिजोग छ नि।
बिचक रमाइलो हो। के छ?
आमामे,
आया मम्मी हौ, छ
म त यहाँ ऊ गाई र बाछा पगालाउँ भन्दा
मम्मी पुरै भाँडा माझिरहनु भएको रहेछ है।
आमामा हाम्रो नातिले
यसले अब आउने बित्तिकै के हेऱ्यो है गाइज।
मेरो नातिनीले भुइँचरी गरेको आमा ममा को गर्दै आमा को जति त भएको आमै मेरो चप्पल लाएर चप्पल जुत्ता लाएर ल
ल त हाइट त तपाईँ जत्रै, तपाईँभन्दा नि अग्लो भएछ मम्मी।
आमै ल। अनि उहाँ पर दिकुला गर्नुभयो
ल देखुलाई
मम्मी।
भैँसरी
बनाएर खानु नि।
भुइँसरी भुइँसरी नमस्कार रे मम्मी हजुर।
ए खै भुइँसरी गरेको त आमै नि भाग्यमानी छ मेरो माइली छोरी सोनी। ए म त कालेर होचो होचो देखेर सर्गमभन्दा होचो होचो देखेको छु।
मम्मी काले म मोटी छु नि त,
त्यो तातो बनाएर उ गर्ने।
पैसा मात्रै खेर गयो।
के खाएर?
चाउमिन खाएर नि कस्तो एक मिनट कसैले पकाउँछ
ओहो आप्ता थाल बिल्लु के भयो तिमीलाई? किराती जुस अब खाने हो। मोमो एउटा मोमो लिएर आएको मैले चाख्नलाई
मिठो छैन।
हो र। गाइज हाम्रो घरको मुन्टा हेर्नु, म त अरू केही नखाने भने मुन्टा केलाउन लाग्दैछौँ। अब यो पकाएर भात खाने। मासु खाँदा खाँदा पेट गडबड भइरहेछ, त्यही भएर अब मुन्टा खाने आज।
कसको
हाम्रो मम्मी यार,
लु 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 अब गरौँ।
मम्मीको छोरी, म छोरी जस्तो नि देख्दिनँ क्या हो मम्मी है, बहिनी जस्तो देखिन्छ है मम्मी, दिदी बहिनी हामी।
अर्काको छोरी जस्तो देखाएको छैन।
गर्मी
कसरी दिदी बहिनी हुन्छ? आफ्नो छोरी भनेको छोरी हो नि त नि बिचरा।
उहाँले आफ्नो छोरीलाई बहिनी भन्छ।
के हो?
त इन्डियामा हुँदाखेरि त इन्डियामा जन्मेको, इन्डियामा जन्मेर त थोरै रोयो नि तँलाई तेरो पापाले थोरै सिरकमा गुटमुट्याएको लकडी जलाएर तताएर यत्रो सिरकमा गुटमुट्याएर हा नानी हा पारेर तातो भयो भने सुत्छ भनेर अब यस्तो सानो नानीमा त 11 महिनाको हो त, 11 पाइलो हिँडेको तैँले।
नटासे न गरिम्बो,
ढिलो हिँडेछु नि, छोरी त 9 महिनामा हिँडिसकेको थियो।
त 11 महिनाको हुँदा 11 पाइलो हिँड्थिस्। अनि सानो हो त अनि यत्रो अनु छोरी, सानो छोरी, अङ्कित छोरा, जुनु छोरी, यत्रो छोराछोरीहरू हुर्काएँ मैले,
कत्रो थिएँ मम्मी म?
केही त बनाएर खानु दिनु यार।
बढाएँ, हुर्काएँ बढाएँ, यत्रो यत्रो बनाएँ। अहिले मलाई चाहिँ दिदी बहिनीहरू थियो।
यो युट्युबरहरूले सक्यो
यसले एप खाएर धेरै
गर्मीले मर्न लाग्यो मलाई।
खानु लाग्यो है अब
धामी भोलि भ्याएन अरे, बिहे भोलि बिहे भए भ्याएन।
मुन्टा। बेबी आऊ मम्मी। हाम्रो मम्मी काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? ओहो कति राम्रो कस्तो। हजुर छैन नि, म भाँडा धोएर आएको। हाम्रो फर्सी बारी, हाम्रो मकै बारी, हाम्रो फुलबारी, हाम्रो सुँगुरको खोरबारी होला यो चाहिँ।
ऊ त्यो सेतो फुलमा चाहिँ टिकटक बनाउनु भनेको म
ल ल यिनीहरू पहिले हाम्रो यहाँ टोइलेट थियो होइन त?
कस्तो राम्रो देखिन्छ।
लु है हाम्रो खोर त खतरा बनाइदिनु भएछ नि हौ माइला दाजुले त नि। ए लु काफी दाइ यतिको भएपछि केही हुँदैन। अनि मेहनती हाम्रो दाइ। के हो त तपाईँलाई चाहिँ के भयो टुक्रुक्क बसेर कसलाई सम्झिनु हुँदैन?
जिन्दगानी छोटो छ, दिलमा मेरो फोटो छ।
अनि माइला दाइ मम्मीको गीत सुन्नु हो नि है? आम्मामामा खतरा हाम्रो मम्मी।
घिनघिन गिन्टाङ टाङ्गिन गिन्टाङ
हजुर
भनिलाग्न हे गाउँलेको बोलीले,
अब के गर्नु त साथी नभएपछि। अनि गाउँलेको बोलीले।
डाँडा खोला छहराको गीतले, हल्जेला
दाइ तपाईँ चाहिँ नाच्नु अब, मम्मीले गीत गाउनु।
किनार नाच्न गाउन लागेर
यो चाहिँ पुरानो, कति वर्ष पहिले पुरानो
मैले केराको पात काटेर सुँगुरा हालिदिएको क्या अघि नै।
होइन क्या मम्मी यो टाइल है यो। अनि
त्यो टाइल त हाम्रो घरको टाइल हो, पहिले जमानामा कन्ट्रोलमा किनेको बुवाले बोकाइछ 1.5 रुपियाँको गोटा।
त्यति बेला 1.5 रुपियाँ गोटा, अब यति बाँकी भएको हो।
यो यति बाँकी भएको त्यो कुखुरालाई खाना लगाइदिनु भनेको माइलालाई। माइलाको काम कहिले खर्कलाबाट आउँछ बिचरा, भइरहन्छ।
हाम्रो घर है यहाँ छ किम्बु। ए हाम्रो अझ लिची त मैले देखाएकै छैन। यो चाहिँ हाम्रो केराबारी,
लिची सरगम र जुनोलाई सामा छोरीलाई लिची राखिदिएको, घाँटी लिची माग्ने थोरै होइन।
सुँगुरको खोर यता भएछ। अनि मलाई
सरगम र सामा छोरीले राखिदिएपछि अनि अब टिपेपछि सबैले खाने होला नि त। के जेठा नानी कान्छा नानी साइला माइला आना मानी भनेको त्यही हो, कुरै हुँदैन।
नाम चाहिँ दुईजनाको मात्रै। सक्नुभयो दाइ? ए
ओइ त्यो माइला त्यो बिचमा ठोकी। अनि म
भएको रहेछ हाम्रो कुखुरा छिटो त्यहाँनिर छ। अनि यहाँ चाहिँ मकैबारी छ। अनि यहाँ चाहिँ हाम्रो गाईगोठ, हाम्रो आँप गाइज, आँप फलेको छ है, आँप फलेको छ है। अनि उता पनि हाम्रो नरिवल छ। लिची चाहिँ सकिसकेछ, तर छ त्यता पनि छ। लिची राखिदिनु भएको रहेछ, भोलि खाने अब लिची। आज त रात पऱ्यो, चढ्ने मान्छे नै छैन माथि। राति कति बजे? 9 बजे अन्डा पकाएर खाने मान्छे ऊ नै हो।
8 बजिरहेको छ नि फेरि।
8 बजे छैन नि बेबी, हेर त घडी।
16, 17, 18, 19, 20, 8 बजिरहेको 8:30।
घरको लोकल है यो, लोकल, हाम्रो लोकल जुन झ्यामा आयो डन। उहाँले यसरी खानुहुन्छ, हेर्नुहोस्।
Thank you for watching.